सम्पूर्ण साथीहरूमा नमस्कार। आज एनडिएचएस 2022 को डाटा लिएर आएको छौँ है, जुन गण्डकीको लागि पनि इम्पोर्टेन्ट हुनेछ र नेपालको लागि जहिले पनि 5 सालको लागि इम्पोर्टेन्ट हुनेछ। त्यो डाटा लिएर आएको छु एनडिएचएस 2022। त्यसको लागि सबभन्दा पहिला हामी यहाँ लेख्न सक्छौँ कि एनडिएचएस 2022 डाटा है। त सुरुमा के लिने भन्दाखेरि सबभन्दा पहिले हामीले केबाट सुरु गरौँ, टिएफआरबाट है। टिएफआर कति रहेको छ, नेसनल टेबल बनाऊ, नेसनलमा है, नेसनमा र हाम्रो गण्डकीको इक्जाम आउँदैछ, गण्डकीमा कति कति रहेको छ, कुन कुन इन्डिकेटर है, इन्डिकेटर भन्नाले के भन्न सकिन्छ यसमा, टिएफआर टोटल फर्टिलिटी रेट कति रहेको छ, 2.1 रहेको छ है नेपालको। त्यसपछि नियोनेटल मोर्टालिटी रेट कति रहेको छ, 21 रहेको छ। त्यसपछि इन्फेन्ट मोर्टालिटी रेट कति रहेको छ, 28 रहेको छ। कति रहेको छ, 28 रहेको छ। त्यस्तै अन्डर 5 मोर्टालिटी रेट कति रहेको छ, 33 रहेको छ। कति रहेको छ, 33 रहेको छ। त्यस्तै चाइल्ड मोर्टालिटी रेट कति रहेको छ, 5 रहेको छ। त्यस्तै गण्डकीको टोटल फर्टिलिटी रेट कति रहेको छ, 1.4 रहेको छ। नियोनेटल मोर्टालिटी रेट कति रहेको छ, 8 रहेको छ। त्यस्तै जाँदाखेरि के हुन्छ, इन्फेन्ट मोर्टालिटी रेट कति रहेको छ, 19 रहेको छ। चाइल्ड मोर्टालिटी रेट पनि गण्डकीको कति, 5 रहेको छ। अन्डर 5 मोर्टालिटी रेट कति रहेको छ गण्डकी प्रदेशको भन्दाखेरि 33बाट 10 घटाउने 23 रहेको छ। यति हामी कुरा बुझ्न सक्छौँ है। इन्डिकेटर यसरी लिएर हामी जान सक्छौँ। त्यस्तै पेरिनेटल मोर्टालिटी रेट कति रहेको छ, पेरिनेटल मोर्टालिटी रेट कति रहेको छ, त पेरिनेटल मोर्टालिटी रेट कति रहेको छ भन्दाखेरि 27 र गण्डकीको 13 रहेको छ। त्यस्तै पोस्ट नियोनेटल मोर्टालिटी रेट कति रहेको छ, पोस्ट नियोनेटल मोर्टालिटी रेट कति रहेको छ, कति रहेको छ भन्दाखेरि यसको 8 लिने र यसलाई 10 लिनु पर्दैन, डटे नै हो। यति कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि सिपिआर कति रहेको छ नेसनको र गण्डकी प्रदेशको, त नेसनको रहेको छ 57 अनि गण्डकीको रहेको छ 52, 5%ले कम रहेको छ। के हो यो, सिपिआर हो है, कन्ट्रासेप्टिभ प्रिभेलेन्स रेट। त्यसपछि unmet need of family planning कति रहेको छ, unmet need of family planning कति रहेको छ, त नेसनमा रहेको छ 21 अनि गण्डकीको रहेको छ 28। त हामीले कसरी याद गर्ने यो सबै यो कुरा एकचोटि रिभाइज गरौँ है, सरसरी हेरौँ। त टोटल फर्टिलिटी रेट नेसन कति रहेको छ, 2.1 रहेको छ। गण्डकी कति रहेको छ, 1.4 रहेको छ। नियोनेटल मोर्टालिटी रेट र infant mortality rate, under 5 mortality rate र सिएमआर चाइल्ड मोर्टालिटी रेट, यसलाई कसरी याद गर्ने भन्दाखेरि यन सुरुको लेटर लिने, आई सुरुको लेटर लिने, यु सुरुको लेटर लिने अनि सी। कसरी याद गर्ने, एनआइयुसी है, एनआइयुसी।
एनआइसियु पनि भन्न सकिन्छ, तर त्यता नजाने, हामी के भन्ने? एनआइयुसी है। पहिला सीलाई यता गर्ने, एनआइसियु। अनि कसरी याद गर्ने? एकैचोटि याद गर्ने, 21 28 33 5, 21 28 33 5, 21 28 33 5, 21 28 33 5। यसरी हामी के गर्न सक्छौँ? याद गर्न सक्छौँ है। नेसनको नियोनेटल मोर्टालिटी रेट कति भयो? 21 भयो। इन्फेन्ट मोर्टालिटी रेट कति भयो? 28 भयो। अन्डर 5 मोर्टालिटी रेट कति भयो? 33 भयो। चाइल्ड मोर्टालिटी रेट कति भयो? 5 भयो। यसरी हामी के गर्न सक्छौँ? याद गर्न सक्छौँ। जुन निमोनिक्स पनि बनाइदिएँ है, एनआइसियु हुन्छ, तर के गर्ने? सियुलाई यता गरिदिने अनि युलाई यता गरिदिने। त्यसपछि पेरिनेटल मोर्टालिटी रेट नेपालको कति? 27, अनि गण्डकीको कति? 13। पोस्ट नियोनेटल मोर्टालिटी रेट नेपालको कति? 8, गण्डकीको कति? 10 रहेको छ। चाइल्ड के अरे सिपिआर कति रहेको छ नेपालको? 57, अनि गण्डकीको 52। Unmet need of family planning कति रहेको छ नेपालको? 21, अनि गण्डकीको 28 रहेको छ। यसरी याद गर्न सकिन्छ। अब अर्को इन्डिकेटरमा जाउँ। अर्को इन्डिकेटर के रहेको छ भन्दाखेरि डेलिभरी बाई एसबिए। एसबिएको डेलिभरी कति रहेको छ नेपालमा भन्दाखेरि 80% रहेको छ। अनि त्यस्तै गण्डकीमा कति रहेको छ? 89% रहेको छ है। Delivery by SBA, skilled birth attendance कति रहेको छ नेपालमा? 80% रहेको छ, अनि गण्डकीमा 89% रहेको छ। त्यस्तै भ्याक्सिन कभरेज सोध्यो भने भ्याक्सिन कभरेज कति रहेको छ त नेपालमा? 80% रहेको छ, अनि गण्डकीमा भन्दाखेरि 93% रहेको छ, 93% है। त्यस्तै पार्सियल भ्याक्सिन सोध्यो भने, पार्सियल भ्याक्सिन कभरेज सोध्यो भने कति रहेको छ? 16% रहेको छ, अनि गण्डकीको अहिलेसम्म डाटा त्यस्तो छैन। त्यस्तै नो भ्याक्सिन सोध्यो भने, नो भ्याक्सिन सोध्यो भने 4% रहेको छ, जुन गण्डकीको डाटा अहिले छैन। त्यस्तै स्टन्टिङ सोध्यो भने, स्टन्टिङ सोध्यो भने कति लगाउने? 25% छ है। स्टन्टिङ कति छ हाम्रो? 25% रहेको छ। स्टन्टिङ है, अलिकति क्यामेरा त्यो भयो। स्टन्टिङ कति रहेको छ? 25% रहेको छ। अनि गण्डकीमा कति रहेको छ? 20% रहेको छ। त्यस्तै अन्डर वेट कति रहेको छ? अन्डर वेट 19% रहेको छ। अनि गण्डकीमा अन्डर वेट कति? 1% मात्र कम, 18% रहेको छ। त्यस्तै वास्टिङ नेपालमा कति? 8%, अनि गण्डकीमा भन्दाखेरि 8%को आधा 4% रहेको छ। एनिमिया इन वोमेन भन्यो भने, एनिमिया इन वोमेन अनि एनिमिया इन चिल्ड्रेन भन्यो भने एनिमिया इन वोमेन भनेको 34% अनि चिल्ड्रेनमा एनिमिया कति छ? 43%, एकअर्काको अपोजिट है। अनि त्यही गण्डकीमा कति छ यो? 25% एनिमिया इन वुमेन, अनि चिल्ड्रेनमा कति छ? 31% रहेको छ। यतिसम्म हामी गऱ्यौँ। त्यसपछि एक्सक्लुसिभ ब्रेस्ट फिडिङ कति रहेको छ? एक्सक्लुसिभ ब्रेस्ट फिडिङ कति रहेको छ? 56% रहेको छ। जुन 2016को एनडिएचएस अनुसार कति थियो? 66% थियो है, 10%ले घटेको छ। त नेपालमा भयो 56%, अनि त्यस्तै गण्डकीमा कति भयो? 64% रहेको छ। अब अर्को कुरा गर्दाखेरि एउटा इम्पोर्टेन्ट के हुन सक्छ राखिन्छ भने इन्स्टिट्युसनल डेलिभरी। इन्स्टिट्युसनल डेलिभरी लेखौँ अब यो मेटेर। इन्स्टिट्युसनल डेलिभरी कति रहेको छ त? नेपालमा रहेको छ 79 है। इन्स्टिट्युसनल डेलिभरी नेपालमा कति भयो? 79%। अनि गण्डकीमा सोध्यो भने 88% के रहेको छ? इन्स्टिट्युसनल डेलिभरी। के को आधारमा? एनडिएचएस 2022 को आधारमा। त्यस्तै बिसिजी कभरेज कति रहेको छ? बिसिजी कभरेज कति रहेको छ त? नेसनमा 95% रहेको छ। अनि गण्डकी प्रदेशमा सोध्यो भने 100% रहेको छ। अब हामीले के यसमा इन्डिकेटर यति पढ्यौँ। कुन कुन कुरा इम्पोर्टेन्ट छ भन्दाखेरि हामीलाई भ्याक्सिन कभरेज है, भ्याक्सिन कभरेज, त्यसपछि स्टन्टिङ, त्यसपछि वास्टिङ, त्यसपछि अन्डरवेट, यो सबै के छ? इम्पोर्टेन्ट कुरा छ है। इन्स्टिट्युसनल डेलिभरी भयो, भ्याक्सिन कभरेज भयो, स्टन्टिङ भयो, वास्टिङ भयो, अन्डरवेट भयो, यो के छ? इम्पोर्टेन्टहरू छ है, जुन सोध्छ है। त भ्याक्सिन कभरेज, स्टन्टिङ कति भयो? 25% भयो। अन्डरवेट कति भयो? 19% भयो। वास्टिङ कति भयो? 8% भयो। भ्याक्सिन कभरेज सोध्यो भने 80% हुन्छ। एकचोटि हामी रिभाइज गरेर लियौँ। यो जुन छवटा तपाईँले यहाँ इन्डिकेटर हेर्दै हुनुहुन्छ, छवटा नलिएर पाँचवटा लिने। इन्स्टिट्युसनल डेलिभरी, भ्याक्सिन कभरेज, त्यसपछि स्टन्टिङ, वास्टिङ र अन्डरवेट, यिनीहरू इम्पोर्टेन्ट हुन्, यिनीहरूलाई याद गर्नुहोला। इन्स्टिट्युसनल डेलिभरी भनेको एनडिएचएस 2022 को अनुसार 79, vaccine coverage 80%, stunting 25%, wasting 8%, underweight भनेको 19%। यसरी याद गर्न सकिन्छ। हस्, अर्को भिडियोमा मिलौँ। धन्यवाद।